साहब, तपाईँ जतिखेर पहिरो 20 गते पहिरो गएको थियो त्यसभन्दा पछाडि पटक पटक हजुर चाहिँ बस्तीलाई अवलोकन गरिरहनु भएको छ, 20 गते पहिरो पनि हेरिरहनु भएको थियो र पहिला र अहिलेको अवस्था हजुरले के परिवर्तन पाउनुभयो र अब यसलाई के सोच गर्दा उपयुक्त होला?
वैकल्पिक मार्ग खोज्नलाई अहिले सम्भावना छैन। अब यसैलाई जसरी हुन्छ चलाउनुपर्छ। अनि तलबाट खुलिहाल्छ।
छोटो कहाँ हुने भने
त्यो भएपछि मान्छेले आऊ जाऊ त्यहाँ पनि हुन्छ, तलबाट पनि अब कहिलेकाहीँ यो यहाँको माटो झऱ्यो भने फेरि मेसिन राखेर स्ट्यान्ड बाई काम गरौँ।
कतै पनि यसको त यो बाटो त यो बाटो नि भत्काएको छैन, ऊ त्यहाँ पर मात्र भत्काएको छ, हेर्नुहुन्छ कि ऊ त्यहाँ पर मात्र भत्किएको छ, यहाँनिर भत्काएको छैन।
वैकल्पिक मार्ग खोज्नलाई अहिले सम्भावना छैन। अब यसैलाई जसरी हुन्छ चलाउनुपर्छ है।
चलाउनु त यसैलाई हो।
मेयर साहब, तपाईँ जतिखेर पहिरो 20 गते पहिरो गएको थियो त्यसभन्दा पछाडि पटक पटक हजुर चाहिँ बस्तीलाई अवलोकन गरिरहनु भएको छ, 20 गते पहिरो पनि हेरिरहनु भएको थियो र पहिला र अहिलेको अवस्था हजुरले के परिवर्तन पाउनुभयो र अब यसलाई के सोच गर्दा उपयुक्त होला?
होइन, सुरुमा आउँदाखेरि यो बस्ती नै बग्नु सक्छ कि भन्ने अनुमान लगाइएको थियो। आज आउँदाखेरि चाहिँ अब यो बस्ती सबै जाँदैन। अब यहाँ यो भन्दा माथि रहेको बस्तीहरू चाहिँ कतिवटा घरहरू जोखिमपूर्ण छ, त्यसको हामी अहिले त्यहाँ गएर निरीक्षण गर्छौँ। त्यसपछि उहाँहरूलाई वासस्थानको लागि मेलम्ची नगरपालिकाले तत्काल के गर्न सक्छौँ त्यो विषयमा हामी छलफल गर्छौँ।
यहाँ चाहिँ प्रदेशको सांसद युवराज दुलाल पनि आउनुभयो, हिजो सदनमा माननीय शेरबहादुर तामाङले पनि बोल्नुभयो र यसको लागि चाहिँ डाँडाघर र माथि पैदा टोलको विषयमा चाहिँ अलिकति राज्यबाट खासै त्यति भूमिका पुगेन भन्ने जस्तो कुरा पनि आयो। अझ यस विषयमा हजुरको यसो आफ्नो प्रतिक्रिया दिनु न।
होइन, निश्चित रूपमा यहाँको जुन पहिरो नियन्त्रण गर्ने जिम्मा चाहिँ स्थानीय सरकारको हो। त्यो सँगसँगै अब प्रदेश र सङ्घले पनि यहाँबाट प्रतिनिधित्व गर्ने माननीयज्यूहरू भएको कारणले उहाँहरूको पनि अब भूमिका रहन्छ। अब केन्द्रीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने भन्ने विषयमा उहाँहरूले एक खालको भिजन बनाइसक्नु भएको होला। तर पनि स्थानीय सरकारको तर्फबाट हामीले गर्नुपर्ने कामहरू, यहाँको नागरिकलाई दिने सेवा सुविधाको बारेमा हामी पछाडि हट्दैनौँ।
हिजो मात्रै मेलम्ची नगरपालिकामा 5वटाको एउटा सर्वदलीय मिटिङ बस्थ्यो। मिटिङको सन्दर्भमा चरीकोटको इन्जिनियर साहबले चाहिँ यहाँ चाहिँ तल माथि बस्ती बस्नलाई अलिकति उचित नभएको अवस्था छ र त्यस विषयमा वैकल्पिक बाटोको विषयमा पनि उहाँले केही बोल्नु भएको थियो। यस विषयमा हामीले वैकल्पिक जाने अवस्था पनि यहाँबाट कुनै पनि नभएको अवस्थामा हामीले के गर्दा उचित होला, यस विषयमा थोरै हजुरको प्रतिक्रिया।
होइन, हामीले 20 गते पहिरो गइसकेपछि 21 गते तुरुन्त यहाँको पहिरोको निरीक्षण गर्दै गर्दा वडा अध्यक्षज्यूहरूसँग बसेर छलफल गर्ने क्रममा चाहिँ तत्काल यहाँको पहिरोबाट चाहिँ बाटो खोल्न सक्ने अवस्था नरहेको समयमा के गर्ने भन्ने विषयमा हामीले उपाय अपनाउनको लागि छलफल गऱ्यौँ। र कतिपय साथीहरूले यहाँ तलको 15 नम्बर डम्पिङ हुँदै वैकल्पिक मार्ग खोल्नुपर्छ, कतिपयले चाहिँ यहाँ माथिको त तपचुली मार्ग भएर जाँदा उपयुक्त हुन्छ भन्ने खालको तर्क आइसकेपछि हामीले ठिक छ, अब तत्काल आवाजलाई चाहिँ सहज परिस्थिति बनाउनलाई मेलम्ची नगरपालिकाले कहीँ कतै जनतालाई असुविधा नहोस् भन्नको लागि उहाँहरूलाई हामीले वडा अध्यक्षज्यूहरूलाई चाहिँ कहाँबाट बाटो खोल्दा उपयुक्त हुन्छ त्यसमा तपाईँहरू लाग्नुहोस् भनेर उहाँहरूलाई हामीले निर्देशन दिइसकेको छ। त्यो सँगसँगै बिचमा हिजो आएर चाहिँ होइन वैकल्पिक मार्ग चाहिँ अलिअलि असम्भव भयो, यो अहिले भइरहेको बाटो नै खोल्दाखेरि उचित हुन्छ, त्यसमा व्यवस्थापन गर्ने र यसैलाई चाहिँ चलाउँदा सजिलो हुन्छ भनेर अध्यक्षज्यूहरूबाट कुरा आइसकेपछि ठिकै छ, त्यस्तो घट्न नघट्ने अब सहज हुन्छ भने मिसिन लगेर तपाईँहरूले बाटो खुलाउनुहोस् भनेर हामीले भनिसकेको छौँ। त्यो सँगसँगै अहिले काम भइरहेको छ र त्यसको निमित्त आज चाहिँ मेलम्ची नगरको उपप्रमुखज्यू र म चाहिँ बिहानै 6 बजे नै यहाँ किन आइपुग्यो भन्दाखेरि चाहिँ यहाँको चाहिँ वस्तुस्थिति के छ, अस्ति त हामीले तल मात्रै निरीक्षण गऱ्यौँ, आज चाहिँ माथि बस्ती स्थानसम्म त्यहाँको चाहिँ प्रभावित जुन घरहरू कति छ यकिन गर्नको लागि चाहिँ आज हामी माथि नै आएर चाहिँ उहाँहरूसँग बसौँ भन्ने हिसाबले चाहिँ यहाँ माथि आएको छु र अलि माथि जानु अझ बाँकी नै छ। एक खालको हुन त वडाले 5वटा वडाको वडा अध्यक्षज्यूहरूले निर्णय गरिसकेको छ, त्यसमा हामीले के गर्न सक्छौँ भन्ने विषय पनि अहिले छलफल गरेर अगाडि बढ्छौँ।